Election debate title sponsor Divya refined sunflower and soybean oil. Sponsored by Extreme Energy Drink, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution.
नमस्कार, न्युज 24 टेलिभिजनको इलेक्सन डिबेटमा यहाँहरूलाई स्वागत छ। आज फागुन 7 गते जहानिया राणा शासन विरुद्ध लडेर देशमा प्रजातन्त्र स्थापना गरेको दिन। हामीले 2007 साल फागुन 7 गते प्रजातन्त्र त स्थापना गर्यौं, तर त्यसलाई व्यवस्थापन गर्न नसक्दा आजसम्म पनि हामी सङ्घर्ष गरिरहेका छौँ। त्यही सङ्घर्षको अन्तिम चरण भदौ 23 र 24 गते देखिएको थियो देशैभरि जेनजी विद्रोहको आवरणमा। जेनजी विद्रोह भयो, युवाहरूले आवाज उठाए, त्यस पछाडि जुन किसिमको घटनाक्रमहरू अगाडि बढ्यो त्यो हामी कल्पना पनि गर्न चाहँदैनौँ। जतिजनाको हत्या भयो र जसरी देश टड्यो त्यो हामी कल्पना पनि गर्न चाहँदैनौँ। तर जसरी राजनीतिक मार्गचित्र अगाडि बढिरहेको छ, अब निकास दिनुपर्छ भन्ने कुरा सत्य हो र फागुन 21 गते हुने निर्वाचनले निकास दिनै पर्दछ, नभए हामी फेरि पनि राजनीतिक उथलपुथलको चक्रमा घुमिरहनेछौँ। यसै सन्दर्भमा न्युज 24 टेलिभिजनले सम्बन्धित निर्वाचन क्षेत्रमा पुगेर निर्वाचन क्षेत्रका यथाशक्य सम्पूर्ण उम्मेद्वारहरूलाई उपस्थित गराएर हामी इलेक्सन डिबेट सञ्चालन गरिरहेका छौँ। आज म अहिले यो झापा जिल्लाको क्षेत्र नम्बर 2 यो हनुमान सेन्ट्रलको अगाडिको मैदानमा यहाँका क्षेत्र नम्बर 2 का उम्मेद्वारहरू बीच इलेक्सन डिबेट सञ्चालन गर्न गइरहेको छु। झापा जिल्ला सचेत मतदाता भएको जिल्ला हो। झापा जिल्लाले कस्तो किसिमको मत दिन्छ र कस्तो किसिमको परिणाम देखाउँछ त्यो फागुन 21 गतेपछि थाहा हुनेछ। तर अहिले कुरा के छ भन्दा पटक पटकको राजनीतिक परिवर्तनलाई संस्थागत गर्न नसकेका कारण दलहरूमाथि प्रश्न उठेको छ र अहिले मतदाताले प्रश्न गरिरहेका छन् र जवाफ दिनुपर्ने स्थिति छ। यसकारण यो लोकतन्त्रको सुन्दर पक्ष उपस्थित उम्मेद्वार र मतदाता बीच मिडियाको सहजीकरणमा जुन किसिमको यो इलेक्सन डिबेट हुन गइरहेको छ, यसमा सहभागी हुनुहुने हाम्रा उपस्थित सम्पूर्ण उम्मेद्वारहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई म एकमुष्ट रूपमा नमन गर्न चाहन्छु र जनताको सवालका लागि र प्रश्नलाई सामना गरेर जनताको माझमा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण उम्मेद्वारलाई म नमन गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। हामीले हरेक निर्वाचन क्षेत्रमा सम्पूर्ण उम्मेद्वारहरूलाई निम्ता गर्ने गरेका छौँ। त्यसै अनुसार यहाँ पनि हामीले सबैलाई निम्ता गरेका थियौँ। केही आउनु भएको छ, केही आउनु भएको छैन। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा मगर उपस्थित हुनुहुन्छ भन्ने हामीले आशा गरेका थियौँ, अहिलेसम्म उपस्थित हुनुभएको छैन। उहाँ उपस्थित हुनुभएपछि हामी त्यो खाली कुर्सीमा उहाँलाई राख्ने नै छौँ, स्थान सुरक्षित राखेका छौँ। जो उम्मेद्वार उपस्थित हुनुहुन्छ उहाँलाई राख्नेछौँ। अब कुराको सुरुवात गर्न चाहन्छु, ढिलो नगरिकन देवराज घिमिरेज्यूबाट सुरुवात गर्न चाहन्छु। तपाईँ अघिल्लो पटक यहाँबाट निर्वाचित जनप्रतिनिधि पनि हो, तपाईँले संसदमा सभामुखका रूपमा आफ्नो कार्यभार पनि सम्हालिसक्नु भएको छ। तपाईँले अघिल्लो पटक यहाँबाट जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि र संसदमा खेलेको भूमिकाको आधारमा अब फेरि दोहोऱ्याएर तपाईँलाई मत किन दिने?
अब मलाई दोहोऱ्याएर किन दिने भने मूलत मैले संसदमा खेलेको भूमिका अधुरै रह्यो। एउटा समयको हिसाबले 5 वर्षको प्लानिङमा पनि अधुरै रह्यो। दोस्रो कुरा मैले थालेका कामहरू पनि अधुरै रह्यो। अझ महत्त्वपूर्ण कुरा त मैले संसदमा कानुन निर्माण गर्ने सन्दर्भमा सरकारसँग सहमत गराएर सरकारले प्रस्तावित रूपबाट ल्याएका ज्यादै महत्त्वपूर्ण कानुन हो जो हाम्रो संसदीय व्यवस्था त्यसमा पनि सङ्घीयतामा गएको परिस्थितिमा सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न नै बाधा परिरहेका लगायतका विधेयकहरूलाई पारित गर्नु थियो। त्यो विधेयकमा एउटा सहमति जुटेर करिब करिब यही चलिरहेको बर्खे अधिवेशन जुन थियो त्यो अधिवेशनमा नै त्यसलाई सम्पन्न गर्ने ठाउँमा पुगेको थियो। तिनीहरू पुरा नहुँदै यहाँले भन्नुभयो जस्तो अकल्पनीय एउटा कहिले सम्झिनु नपर्ने खालका घटनाहरू हामीहरूले बिहोर्नु पर्यो।
तिनीहरूलाई पुरा गर्नको लागि पनि फेरि पनि मैले यही 2 नम्बर निर्वाचन क्षेत्रबाट निर्वाचित भएर गएर ती कामहरू पुरा गर्नु छ। अर्को भौतिक पूर्वाधारसँग सम्बन्धित 2 नम्बर निर्वाचन क्षेत्रका धेरै कामहरू अधुरा रहेका छन्। झापा जिल्लाको यो 2 नम्बर क्षेत्र सुपारीको एउटा राम्रो सम्भावना बोकेको र किसानहरूलाई काम गर्न सजिलो हुने, वृद्धहरूले पनि यसको आम्दानी खान सक्ने, यसलाई प्रवर्धन गर्ने, यसको व्यापारीकरण गर्ने, निकासीको लागि प्रबन्ध गर्ने, उत्पादन गर्ने, प्रशोधन गर्ने लगायतका यहाँका नदी नियन्त्रण गर्ने, यहाँको अव्यवस्थित बसोबासोलाई व्यवस्थित गर्ने, यी सन्दर्भमा कानुन र व्यवहार धेरै मिलाउन बाँकी थिए। यी कुराहरू पुरा गरेको खण्डमा सिङ्गो राष्ट्रले पाउने कुराको अतिरिक्त 2 नम्बर निर्वाचन क्षेत्रले धेरै कुराहरू प्राप्त गर्ने थियो। यहाँको सहरको अव्यवस्थित बसोबासो लगायत।
मैले अब एकैछिन यहाँलाई रोकेँ, यहाँहरूले गर्नुभएको कामको अलिक डिटेल यहाँहरूले पटक पटक मतदातामाझ राखिसक्नु भएको छ। आज हामी अलिकति ठोस र कङ्क्रिटमा कुरा गर्न पायौँ भनेदेखि स्वागतजी, तपाईँ भद्रप्रसाद नेपाल भनेर चिनिनुहुन्छ।
म राजा मान्ने, देउता मान्ने सबैको उम्मेदवार हुँ। म एमालेको पनि उम्मेदवार हुँ, कङ्ग्रेसको पनि उम्मेदवार हुँ, तर चुनाव चिन्ह हलो छ, रासोपाको पनि हुँ। म सबैको उम्मेदवार हुँ जसले बालबालिकालाई संस्कारी बनाउन चाहन्छ, कुल धर्म छोड्न चाहँदैन। म उनीहरूको उम्मेदवार हुँ। मुखले धर्म धर्म, संविधानमा धर्मनिरपेक्षता लेख्नेहरूका विरुद्ध, व्यवस्थाको विरुद्ध मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी कुनै दलका पक्षमा होइन। अहिले पनि म राप्रपाको सदस्य छैन। म सबैभन्दा स्वतन्त्र उम्मेदवार हुँ, जबकि जसले विदेशीका सामु लम्पसार परेर गरिएका महाकाली सन्धिदेखि एमसिसीको खारेज गर्छ संसदमा पुगेर। यसैले देशमा सबैभन्दा स्वतन्त्र उम्मेदवार त्यो हो, हलो चिन्हको हो, जसले विदेशी सामु लम्पसार पारेका, नेपाली जनतालाई पारेको, नेपालको शिर झुकाएका त्यस्ता कानुनहरू खारेज गर्छ। अब जनजीविकाका सवालमा यति छ कुरा, यहाँको पुल बाटो बनाउन छोडेर स्वागत नेपालले टावर बनाउँदैन, यस कारण हो दिनुपर्ने कुरा।
अब स्वागतजी यसैमा जोडौँ, तपाईँले राप्रपाको हलो चिन्ह पनि लिने, म स्वतन्त्र पनि भन्ने, यो त मुखमा राम राम बगलीमा छुरा जस्तो भयो कि भएन?
कुनै
तपाईँले यदि कि खुलेर भन्नु पर्यो म राप्रपाको मान्छे हुँ, अब म प्रतिबद्ध राप्रपाको कार्यकर्ता हुँ, म मत पनि त्यसै गरी माग्छु भन्नु पर्यो, होइन स्वतन्त्र भने स्वतन्त्र चरित्र देखाउनु पर्यो, लोगो पनि बोक्ने अनि फेरि भोट पनि त्यसरी माग्दा त्यो अलिअलि मिलेन, मतदातालाई झुक्क्याएको जस्तो भयो।
कानुनको कुरा गर्दैछु, अहिलेसम्म मलाई राप्रपाले सदस्यता दिएको छैन। तपाईँ ठिक मान्छे हुनुहुन्छ, उम्मेदवार बनिदिनुहोस् भन्नुभयो, म उम्मेदवार बने, सिधा कुरा छ। दोस्रो कुरा, सदस्यता छैन मेरो, दिनुभएको छैन। तर हो के भने राज संस्था मान्नेहरू जति सबै र हिन्दू बौद्ध किराँत नेपालको मौलिक धर्म मान्ने जति सबै राप्रपा हो के, यसमा समस्या भएन नि, सबै राप्रपा। देश नमान्ने, देश मान्ने भनेको राप्रपा मान्ने हो, होइन? एमसिसी मान्ने भनेको राप्रपा होइन, नमान्ने जति राप्रपा हो, सिधा छ नि कुरा, संसदमा त्यति हो। तर पनि यहाँले भन्नुभएको राप्रपाको हलोको लोगो लगाएको छु, सदस्यता मैले लिएको छैन, र पनि केही फरक पर्दैन। सबै मान्छेले राम्रो कुरा गरे त भइगयो नि। मनमोहन अधिकारीज्यूले कस्तो राम्रो राम्रो कानुनहरू ल्याउनु भयो, सामाजिक सुधारको गुरु हुनुहुन्छ त, हामी मान्छौँ त।
ओके, अब म सरिताजीतर्फ आएँ।
कृष्ण प्रसाद भट्टराईज्यू।
सरिताजी, अब यहाँ नेपाली काङ्ग्रेस प्रतिस्पर्धी दलको रूपमा 2 नम्बर क्षेत्रमा सधैँ हुन्थ्यो, तर पछिल्लो समय जनमत अलिकति खस्केको हो कि जस्तो देखिन्छ, तर तपाईँ योपालि म जित निकाल्छु भन्दै उम्मेदवारमा आउनु भएको छ, तपाईँलाई मत किन दिने?
मलाई मत किन दिने भने नेपाली काङ्ग्रेस बदलिएको छ। युवाहरूले चाहे जस्तो युवा शक्तिको हाम्रो केन्द्रीय समिति परिवर्तन भइसकेको छ र युवाहरूले अब देश हाँक्नुपर्छ भनेर हाम्रो पार्टी अगाडि आएको छ। त्यति मात्रै होइन, योभन्दा अगाडि म सांसद पनि थिएँ। त्यो सांसदमा बस्दै गर्दा यो देशका जनताले चाहेको भ्रष्टाचार मुक्त सरकार हुनुपर्छ भनेर विधेयकहरू आएका थिए। त्यो विधेयकमा हामीले लडेर भ्रष्टाचार गरेको 5 वर्षसम्म मात्रै मुद्दा हाल्न पाइन्छ भन्ने विधेयकलाई हामीले चाहिँ भ्रष्टाचार गरेको व्यक्ति जहिलेसम्म जनताले थाहा पाउँछन् त्यस दिनसम्म मुद्दा हाल्न पाउनुपर्छ भन्ने विधेयक पास गर्यौँ। अर्को कुरा, यो देशमा भ्रष्टाचार चाहिँ कसरी मौलाउँदो रहेछ भन्दाखेरि मैले त्यो सांसद हुँदा बुझेको, समितिमा छलफल गर्दा बुझेको कुरा, हाम्रो देशमा एब्सोल्युट मेजोरिटीको सरकार बन्ने भएन र कुनै पनि सरकार एकलौटी सरकार नभइसकेपछि कलुसनको गभर्मेन्ट बनाएर लिएर जानुपर्ने परिस्थिति सधैँभरि देशमा रह्यो। त्यो कलुसनको गभर्मेन्ट बन्दै गर्दाखेरि प्रधानमन्त्री हुने अनि वेटिङ प्रधानमन्त्री दुईजनाको बिचमा चाहिँ यस्तो ग्याप हुँदो रहेछ कि अब त्यो कर्मचारी तन्त्रले चाहिँ वेटिङ प्रधानमन्त्री र वेटिङ प्राइम मिनिस्टरको बिचमा उनीहरूले यति राम्ररी खेल्दिने, त्यसपछि करप्सनलाई त्यो बढेको कुरा हामीले निर्मूल गर्न नसक्दा अब
तर एउटा कुरा बताइदिनु न सरिताजी, 2046 सालको जनआन्दोलनपछि कङ्ग्रेस र एमाले सत्ता सञ्चालन गर्दै आयो, त्यसमा राप्रपा पनि मिसियो, काङ्ग्रेस एमाले राप्रपा मिलेर सत्ता सञ्चालन गर्ने।
मलाई तपाईँ सक्नु
त्यस पछाडि 62-63 को आन्दोलनपछि काङ्ग्रेस एमाले माओवादी अनि राप्रपा मिलेर सत्ता सञ्चालन गर्ने, अनि भ्रष्टाचार भएभरका यही बेलामा हुने, अनि निर्मूल चाहिँ कसले गर्ने?
मैले होइन
तपाईँहरूकै सत्ता छ त पटक पटक, निर्मूल कसले गर्ने? काङ्ग्रेस एमाले माओवादी राप्रपा होइन अहिलेसम्म सत्ता चलाएको, अब निर्मूल कसले गरिदिने?
होइन तपाईँले मलाई मेरो कुरा कम्प्लिट हुनै दिनु भएन। त्यस कारणले हामीले त्यहाँ बुझ्दै गर्दा छलफल गर्दै गर्दाखेरि अब कसरी यो करप्सन चाहिँ रोक्न सकिन्छ भन्ने कुरा हामीले बुझ्दाखेरि अब कर्मचारी तन्त्रमा पनि कुलिङ पिरियड राख्नु पर्ने रहेछ 2 वर्ष, नत्र त कस्तो हुँदैन। मुख्य सचिव सचिवहरू चाहिँ के हुँदो रहेछ भने अब यहाँबाट चाहिँ दुईटा प्रधानमन्त्रीका बालवाला प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्रीलाई राम्ररी सेवा सुविधा दिए भइहाल्यो, अनि त्यसपछि त्यो अख्तियारको प्रमुख अनि उता निर्वाचन आयुक्तमा जाने अनि एम्बेसडरहरू नियुक्ति गर्दाखेरि यतैको मात्रै चाकडी गरेर अगाडि बढ्ने हुँदा यसलाई रोक्नको लागि के गर्न सकिन्छ भन्दा 2 वर्षको कुलिङ पिरियड ल्यायो भने यो सबै रोकिएर करप्सन अलिक कम हुन्छ भनेर हामीले त्यो विधेयक समितिबाट पास गर्यौँ। समितिबाट पास गर्दा तपाईँहरूले पनि टेलिभिजनमा हेर्नुहोला भयो होला, हामीले विधेयक हेरौँ बाहेक भन्ने एउटा शब्द थपेर त्यो विधेयक फेल गर्न खोज्यो, तैपनि हामी सबै पार्टीहरू एक ठाउँ बसेर राष्ट्रिय सभाबाट पास गर्न खोज्दाखेरि हाम्रो संसदै भङ्ग भयो। त्यस कारणले हामी करप्सनको विरोधी नै हौँ। जसले करप्सन गरे पनि कानुनी तौर त्यसलाई कारवाही गरेर जेल हाल्नै पर्छ भन्ने हाम्रो स्पष्ट धारणा हुँदै गर्दा हामीले विधेयक बनाउँदैछौँ र अरू विधेयकहरू पनि त्यस्तै बनाउनका निम्ति हामीले जित्नुपर्छ भन्ने चाहन्छु म।
ओके, म अब एकैछिन रोकेँ तपाईँलाई, म धर्मशिलाजीसँग जान चाहेँ। धर्मशिलाजी, अब 62-63 पछिको राजनीतिको भाग त तपाईँहरूले पनि लिनुपर्छ। 62-63 पछि तपाईँहरू पनि सत्तामा हुनुहुन्छ। अब यहाँ कुरा कस्तो भने भ्रष्टाचार हटाउनुपर्छ हटाउनुपर्छ भन्ने, हटाइदिने चाहिँ कसले हो? हटाइदिने मान्छे त सबै काङ्ग्रेस एमाले माओवादी भएर त सत्तामै देखिरहेको हुन्छ जनताले। अनि तपाईँहरूमाथि संशयको प्रश्न आयो, तपाईँलाई मत किन दिने? माइक अन गरौँ, त्यसलाई माइक हेरौँ त। हामी अहिले इलेक्सन डिबेट अन्तर्गत झापाको क्षेत्र नम्बर 2 मा छौँ र क्षेत्र नम्बर 2 मा हामीले निम्ता गरेका सबै उम्मेदवार त उपस्थित हुनुभएको छैन, केही उम्मेदवारहरू उपस्थित हुनुभएको छ, उहाँहरूसँग हामी डिबेट गरिरहेका छौँ। र यही बिचमा हामीले चाहिँ अहिले जति पनि एजेन्डाहरू उठिरहेको छ र अस्तिको भदौ 23 र 24 पछिको जुन एजेन्डा छ त्यो एजेन्डालाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै धेरै उठाएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले विगतदेखिका 35 वर्षदेखिका शासनहरूको पनि कुरा उठाइरहेको छ। यसकारण मैले यहाँ जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार इन्दिरा राणा मगरलाई हामीले निम्ता गरेको थियौँ। उहाँसँग केही प्रश्न जनताका छन्, हाम्रा छन्, हामी गर्न चाहन्थ्यौँ, उहाँ उपस्थित हुनुभएको छैन। त्यसै गरी अन्य केही उम्मेद्वार पनि उपस्थित हुनुभएको छैन। म धर्मशिलाजीसँगै जान चाहेँ।
धन्यवाद तपाईँलाई। सबैभन्दा पहिले त यो 2007 साल फागुन 7 गते आजकै दिनबाट नेपालमा जहानिया राणा शासनको अन्त्यको निमित्त नेपाली जनताले आन्दोलन गर्नुभयो। त्यसै गरी बिचमा पञ्चायती व्यवस्थाका विरुद्ध पनि आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, 52 सालबाट सुरु भएको जनयुद्ध हुँदै 62-63को आन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायत पछिल्लोचोटि भाद्र 23 र 24 गतेको नवयुवाहरू, हामी इङ्ग्लिसमा जेनजी भन्छौँ, त्यो बेला होनार हाम्रा नेपाली आमाका 45 जना छोराछोरीहरूको प्राण उत्सर्ग भएको छ। ती सबै महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज प्रजातन्त्र दिवसको स्थापनाका निमित्त भएको आन्दोलनको सुरुको दिन अथवा आन्दोलनबाट प्राप्त अधिकारहरूको रक्षाको सुरु गरिएको दिन, त्यसै गरी विभिन्न आन्दोलनमा बेपत्ता हुनुहुने ती महान बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पछिल्लोचोटि विभिन्न आन्दोलन हुँदै पछिल्लोचोटि नवयुवाहरूको आन्दोलनका क्रममा घाइते हुनुभएका हजारौँ ती नेपाली आमाका छोराछोरीप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्न
यो भाषण जस्तो भयो, यस्तो यो कहाँ भाषण?
ओके,
चाहन्छु। आज प्रजातन्त्र दिवस स्थापना भयो, प्रजातन्त्र दिवसका दिन मैले यति भन्नुपर्छ, यहाँबाट सुरुवात गरेँ।
पोइन्टमा आउनु पर्यो नि, पोइन्टमा।
सम्पूर्ण परिवर्तनको पक्षमा रहनुहुने तमाम नेपालीहरूप्रति सम्मान व्यक्त गर्दै मेरो कुरा सुरुवात गर्न चाहन्छु।
एकदम छोटोमा है त, हामी धेरैजना छौँ, अलि बढी जनताका प्रश्न पनि लिने इच्छा छ मेरो, त्यसकारण छोटोमा तपाईँलाई मत किन?
मलाई मत हामीले 2052 हुँदै 62-63को आन्दोलन र 7 साल वरिपरिबाट उठेको संविधान सभाको एजेन्डालाई 2072 सालमा संविधान सभा मार्फत संविधान जारी गरेका छौँ। त्यो संविधानको अक्षरशः कार्यान्वयन अहिले पनि हुन सकेको छैन। बिचमा 74 पछाडि बनेको संसद त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीको झन्डै झन्डै 2/3 मत थियो र प्रतिपक्षमा दर नेपाली काङ्ग्रेस थियो। त्यो संसदले 72को संविधानलाई ऐन बनाएर कानुन बनाएर नेपालीहरूको जीवनस्तर सुधार्नका निमित्त 2007 साल वरिपरि अझ त्योभन्दा अगाडिबाट नेपाली जनताले देखेको सपना पुरा गर्नका निमित्त बनेको संविधान अक्षरशः कार्यान्वयन गर्नका निमित्त हामी अगाडि बढेका थियौँ। तर त्यो संसद पूर्ण चल्न सकेन। त्यो मात्रै होइन, पछिल्लोचोटि 79मा भएको निर्वाचनपछि पनि संसद जुन ढङ्गले अगाडि जानु पर्थ्यो चल्न सकेन, जसले गर्दाखेरि हामीले संविधान सभा मार्फत बनाएको संविधानलाई अक्षरशः कार्यान्वयन गर्न नसक्दा अहिले पनि तमाम नेपालीमा निराशा छ। त्यसैको अभिव्यक्ति गएको भदौ 23 गतेको जे नवयुवाहरूको आन्दोलन थियो, त्यो आन्दोलनबाट पनि अहिले मुलुकलाई भ्रष्टाचार मुक्त मुलुक बनाउने र सुशासन कायम गर्दै मुलुकको दिगो विकास र मुलुकको राष्ट्रियता, यहाँको जनजीविकालाई माथि लानका निमित्त जो अहिलेको जनताको आवाज छ, हाम्रो संविधान छ, त्यसलाई अक्षरशः कार्यान्वयन बनाउँदै अगाडि बढ्नका निमित्त मेरो उम्मेदवारी रहेको छ। धन्यवाद।
अब मैले तपाईँलाई एउटा प्रश्न गरेँ, अहिले तपाईँहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टी होइन त?
हजुर
तपाईँहरूको पार्टी 2064 देखि निर्वाचनमा छ हो?
हजुर,
हरेक निर्वाचनमा नाम चाहिँ फेरेर साइज फेरेर किन आउँछ यो पार्टी?
तपाईँले साह्रै राम्रो क्वेसन गर्नुभयो। ताली पड्काउने साथीहरूलाई पनि धन्यवाद छ। यो नेपालमा 2007 साल 2006 सालमा नेपालको कम्युनिस्ट पार्टी बन्यो। बिचमा साह्रै ठुलो टुटफुट भयो। त्यो टुटफुट पछाडि फेरि पनि कम्युनिस्ट एकताका निमित्त नेपाली जनता, वामपन्थी जनताहरूले, वामपन्थी यहाँका नागरिकहरूले जहिले एकताको पक्षमा उभिनुभयो। 2074 सालमा हामी एकै ठाउँ देवराज दाई, आदरणीय मेरो दाई भन्छु, आजको उम्मेदवार हुनुहुन्छ देवराज घिमिरे लगायत हामी नेपालमा जितेर निकै ठुलो सङ्ख्यामा संसदमा पुग्यौँ। म पनि त्यतिखेर समानुपातिक तर्फबाट संसदमा पुगेँ।
अनि आफ्नै कारणले तपाईँहरू फुट्नुभयो भने तपाईँहरूको जुट फुट त जनता झुक्क्याउने मेलो मात्रै रहेछ नि त।
त्यसरी
अहिलेको किन होइन?
नबुझ्नका लागि तपाईँलाई हार्दिक आग्रह गर्दछु विजयजी, तपाईँलाई त्यसरी नबुझिदिनका लागि आग्रह।
तपाईँहरू जुटेको आफ्नै कारणले, फुटेको आफ्नै कारणले होइन, यो जनताले फुटाइदिया हो।
फेरि पनि हामी जुटेका छौँ, त्यसलाई अन्यथा नमान्नु होला। तपाईँको क्वेसनको जवाफ दिँदैछु। अहिले नेपाली कम्युनिस्ट पार्टी त्यही पेरिफेरीमा वामपन्थी जनताहरूको, वामपन्थी नागरिकहरूको एकताको त्यो भावलाई बुझेर फेरि पनि हाम्रो पार्टी एकता भएको छ। तपाईँलाई के कुरा स्मरण गरौँ भने 2006 सालमा बनेको नेपाल कम्युनिस्ट पार्टी
अब मैले एकैछिन रोकेँ, अब म युवराज सरसँग आएँ, यो अलिकति लामो भएन। युवराज सर, तपाईँ बहुदलीय प्रतिस्पर्धामा स्वतन्त्र उम्मेदवार भनेर क्षेत्र नम्बर 2 मा उपस्थित हुनुभएको छ झापाको, तपाईँको उम्मेदवारी किन? यो दलहरूबाट साँच्चै समस्या समाधान हुने नदेखेरै हो कि हाम्रा समस्या तमाम छन्, उम्मेदवारी किन
बहुदलीय व्यवस्थाभित्रै स्वतन्त्र उम्मेदवारी पाइन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरो।
पाइन्छ? हो, ओके
अब म किन, बडा राम्रो प्रश्न छ। संसदमा बस्ने सभामुख यतापट्टि उपसभामुख आउनु भएन, सांसदजी हुनुहुन्छ, अब उहाँ पनि सांसद भएको मान्छे। देश 28 खर्बको ऋणबाट डुबेको छ, उहाँहरूले थाहा पाउनु भएन, बिचरा उहाँहरू व्यस्त हुनुहुन्छ, त्यो अनुसन्धान गरेर टेबलमा राख्न।
ओके।
दुई, राष्ट्र ब्याङ्कसँग 26 खर्ब रुपियाँ छ, वित्तीय ब्याङ्क र अनि राष्ट्रिय वाणिज्य ब्याङ्क र वित्तीय संस्थासँग 76 खर्ब रुपियाँ छ, प्रत्येक वर्ष 25 खर्ब रुपियाँ आउँछ, पुँजीकरण भएन। 1900 उद्योग अहिले 450मा छ, उहाँहरूलाई ल्याएर राष्ट्र ब्याङ्कको पैसा औद्योगिकरणमा लगायो भने यहाँ आमा बाबु रुने र अरबमा छोराछोरी रुने समाप्त हुन्छ, त्यो कुरो उहाँहरूलाई भन्न। तेस्रो कुरो, देशमा हिजो गरिब चाइना र गरिब भारतको बिचमा सन्तुलन गर्न सजिलो थियो कूटनीति, तर आज उनीहरू धनी भए, हामी गरिब रह्यौँ। र आज चीन, भारत, अमेरिका, रसियाको चौपक्षीय एउटा प्रतिस्पर्धा छ, त्यो नेपालको भूमिमा पोखिएको कुरो एमसिसीको मैले विरोध गर्दै आएकोदेखि तपाईँहरूले देख्नु भएको छ। हो, त्यो कुरो पनि उहाँहरूले बिर्सिनुभयो, व्याख्यात्मक टिप्पणी लेख्नुभयो। उता धर्मशिलाजी, उहाँ त व्याख्यात्मक टिप्पणी लेख्नेमा हुनुहुन्छ, उहाँ तर हावा।
हुनुहुन्थ्यो, तर पास गर्नुभयो। त्यसकारण आज देशमा परेड चलिसक्यो टुँडिखेलमा, त्यो कुरो थाहा नपाउनु भएको हुनाले त्यो बताउन। त्यसकारण स्वतन्त्र उम्मेद्वारले मुद्दा उठाउँछ, एउटा बौद्धिकले मुद्दा उठाउँछ, देश जटिल अवस्थामा छ। त्यसकारण मेरा तीनटा मुद्दा छन्। एक, यो औद्योगिक विसर्जनको विरुद्ध, अब देश औद्योगिकरणमा गएन भने अब देश रहँदैन, यो गरिबीले देश समाप्त हुन्छ। जनसङ्ख्या शून्यमा वृद्धि दरमा पुगेको छ। अबको 15 वर्षमा हाम्रो जनसङ्ख्या 16 देखि 21% बुढ्यौली हुन्छ। 60 लाख मान्छे 75 वर्षका मान्छे देशले पाल्न सक्दैन। तल जनसङ्ख्या वृद्धि छैन, युवाहरू सबै बेच्ने काम भएको छ। त्यसकारण यो देशलाई जोगाउने कुरो बताउन। दोस्रो कुरो, यो जियोपोलिटिकल ट्र्याप्समा हामीले अब देशहरूलाई कसरी एउटा व्यवस्थित ढङ्गबाट सन्तुलन कायम गर्न सक्छौँ र सबै छिमेकीसँग रहन सक्छौँ भन्ने बताउन। र तेस्रो, यो रेमिटेन्स ट्र्याप भन्छौँ हामी, विप्रेसनको पासो, त्यसलाई चाहे 25,000 तलब किन नहोस्, देशमा हरेक व्यक्तिले रोजगार पाओस्, श्रीमान श्रीमती सँगै बसेर, बाबु आमा छोरा छोरी हजुरबाबु हजुरआमा एकै ठाउँमा बसेर हाम्रो धर्म संस्कृति अनुसारको परिवार कायम राख्न र यो देशलाई पहिला जोगाउनको लागि मेरो उम्मेदवार हो।
ओके, अब मैले
त्यसकारण मेरो उम्मेदवार, एक शब्द भन्छु, मेरो उम्मेदवारी चाणक्यको उपस्थिति हो।
तर हाम्रो बहुदलीय प्रतिस्पर्धाको संसदीय व्यवस्थामा एकजना सांसदले गएर त्यहाँ केही पनि गर्न सक्दैन। अहिले जति कुरा तपाईँले भनिराख्नु भएको छ बाहिरै बसेर पनि खबरदारी मजाले गर्न सकिन्छ, भित्रै छिर्नुपर्ने कारण के? एकदम छोटोमा।
बाहिर बसेर 15 वर्ष गरे, यो कान बन्द भएपछि भएन, त्यहीँभित्र कराउनु पर्ने बाध्यता भयो। एक होइन, सांसदले मुद्दा उठाउँछ र म यो मान्दिनँ सबै कम्युनिस्टहरू गलत छन्, सबै काङ्ग्रेस गलत छन्, सबै रासवापा राम्रा छन्, म यो मान्दिनँ।
तर त्यहाँ झन् एक्लै होइन्छ होला।
जब एउटा विज्ञले तथ्यहरू ल्याएर पुष्टि गर्छ, गफ गर्ने होइन सांसद, संसद तथ्यमा बहस गर्ने थलो हो।
ओके, अब मैले यहाँ रोकेँ सरलाई।
जब मैले तथ्यमा ल्याउँछु, यति एक मिनट एक शब्द भनौँ, त्यो तथ्यमा ल्याउन व्यक्ति विचार महत्त्वपूर्ण हो। विचार एक सधैँ बहुमत हुन्छ, व्यक्तिको मात्रै बहुमत र अल्पमत हुन्छ।
ओके, मैले यहाँ रोकेँ। तर हाम्रो संसद र हाम्रो व्यवस्था चाहिँ अङ्कगणितमा चलिन्छ कि जोडजाड गरेर चलाउने चलन छ नि, त्यो भएर मैले यो प्रश्न गरेको थिएँ। म यहाँ केशवजीसँग आएँ।
त्यही कारण बिग्रिएको हुनाले म जान लाग्यो हो।
होइन आएँ सर। ओके, केशवजीसँग आएँ। तपाईँहरूको अहिले श्रम संस्कृति पार्टी भनेर तपाईँहरू उठ्नु भएको छ र हामी परिवर्तन भन्ने हिसाबले जसरी तपाईँहरूको विचार पद्धतिलाई पनि हर्कवाद भन्नुभएको छ, हुन त मैले कुनै पनि व्यक्तिसँग जोडिएको वादलाई चाहिँ व्यक्तिको गुणगान जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको उम्मेदवारी किन यो 2 नम्बर क्षेत्रमा?
धन्यवाद। खास गरी मेरो उम्मेदवारी भनेको राजनीतिलाई श्रम र इमानसँग जोड्नलाई, यो भाषणको खेती होइन, श्रमको क्रान्ति गर्नुपर्छ। यो देशमा धेरै किसिमका भाषणहरू भए, विभिन्न किसिमका क्रान्तिहरू भए, तर यो देशमा श्रम गर्ने कुरा चाहिँ हराएर गयो। आज तपाईँ हामी हेर्न सक्छौँ, यो देशमा चाहिँ युवाहरू काम नपाएर विदेश गइरहेका छन्, यहाँका उद्योगहरू बन्द भएका छन्, यहाँ कसैलाई त्यसको मतलब छैन। जम्मा जम्मी राजनीतिलाई यो सडक कसले बनायो, पुल कसले बनायो, त्यतातिर लगेर जोडिएको छ। र यहाँ चाहिँ श्रम गर्नुपर्छ, यहाँ उत्पादन गर्नुपर्छ, यहाँका युवाहरूलाई यहीँ राख्नुपर्छ र यो देश समुन्नत बनाउनुपर्छ भन्नेतिर कसैलाई ध्यान छैन। र त्यसलाई ध्यान केन्द्रित गर्नका लागि पनि मेरो उम्मेदवारी छ। र खास गरी झापामा हामीले अब यहाँ चाहिँ उद्योगहरू उत्पादन गर्नुपर्छ, यहाँका चाहिँ उद्योगहरूलाई चाहिँ स्थापित गरेर यहाँका युवाहरूलाई यहीँनिर काम गर्ने बाध्य वातावरण सिर्जना गर्नुपर्छ भनेर मैले उम्मेदवारी दिएको छु।
ओके, म अब सिके बेगाजीसँग जान चाहेँ। तपाईँहरू उज्यालो नेपाल पार्टी भनेर नवगठित पार्टीको रूपमा अगाडि आउनु भएको छ, तपाईँको उम्मेदवारी कुन उज्यालोको लागि?
धन्यवाद क्वेसन गर्नुभएकोमा। स्पेसली म क्याप्टन सिके बेगा सायद झापा जिल्ला क्षेत्र नम्बर 2 मा मात्रै नभएर यो झापामै नै यो एकदम म हाइटमा रहेको उम्मेदवारिता पनि हो, उम्मेदवारी पनि होला। किनभने आज यो मेरो अपर्च्युनिटी पनि हो कि यो यस्तो सबै मिडियाहरूको बिचमा अनि सम्पूर्ण झापा जिल्लाको सम्पूर्ण व्यक्तित्वहरूसँग मैले आज यसरी तपाईँहरूको बिचमा मैले बोल्ने मौका जुन हजुरले दिनुभयो त्यसको लागि म सल्युट गर्न चाहन्छु। र म परिचय पनि दिनु चाहेँ। म क्याप्टेन सिके बेगा र म मिलिट्री फिल्डबाट छु।
र उज्यालो नेपाल पार्टीमा म अहिले भर्खरै यो उज्यालो नेपाल पार्टी 3 महिना अगाडि मात्रै जन्मेको पार्टी हो र म अहिले एकदमै घर दैलो कार्यक्रम गरिरहेको छु र स्पेसली आज यहाँनिर सबै सभामुखज्यू, उपसभामुखज्यू र सम्पूर्ण उहाँ आइपुग्नु भएको छैन, तर सबै जो 17 दलका हाम्रो उम्मेदवारज्यूहरूलाई म जितको शुभकामना पनि दिन चाहेँ।
उपसभामुख त आइपुग्नु भएको छैन।
र म चाहिँ हजुरहरू जस्तो पहिले पार्टीमा उत्रेको पनि होइन र म चाहिँ अर्ग्यानिक यो पहिलो राजनीतिको अनुभव हो।
ओके
तसर्थ म भाषण प्रदर्शनहरू त्यति राम्रोसँगले गर्नु पनि मलाई आउँदैन। सेनामा चाहिँ बन्दुक बोकेर दुश्मनलाई हजुर सर,
ओके, मैले सरलाई यहाँनिर रोकेँ। त्यसो हुँदाखेरि मैले खासमा यहाँको उम्मेदवारी किन भन्न चाहेँ, यहाँले बताउनु भयो किन भन्ने कुरा यहाँले बताउनु भयो। म अब
होइन, एकचोटि क्वेसन हजुरको फेरि
होइन, मैले किन भने त तपाईँले बताइसक्नु। म अब एकछिन
किनभने म त्यसको थोरै किन भन्दाखेरि अब यो ठुलो ठुलो दलहरू जो उहाँ हाम्रो अगाडि बस्नुभएको छ, पुरानो दलहरू, उहाँहरू जहाँनिर उहाँहरूको भिजन उहाँहरू जहाँ चुकेको छ, यो उज्यालो नेपाल प्रकाशको उज्यालो ल्याइसकेको छ। त्यसरी नै अब यो विभिन्न सेक्टरमा, राजनीतिक सेक्टरमा, तपाईँको विभिन्न सेक्टर भनेपछि सबै सेक्टर आए, जहाँनिर अहिले अन्धकार छ त्यो अन्धकारमा चाहिँ फेरि उज्यालो प्रकाश जस्तो नै यो उज्यालो नेपाल पार्टीले चाहिँ फेरि यो लोड सेडिङ मुक्त गर्नुको लागि हामी फिल्डमा उत्रेको छौँ।
अब ओके, हस् हस्, धन्यवाद। अरुणजी, छोटोमा तपाईँको उम्मेदवारी किन भन्दा तपाईँहरू त अझ यो संविधानै फेर्नुपर्छ भन्ने पनि कुरा गर्दै हुन्छ क्यारे।
म अर्जुन पाण्डे, नेकपा माओवादी विप्लव नेतृत्वको तर्फबाट मेरो उम्मेदवारी छ। मेरो उम्मेदवारी हामी संविधानको पुनर्लेखन गर्नुपर्छ, राज्यको पुनर्संरचना गर्नुपर्छ र हामी हाम्रो तर्फबाट के हो भने प्रत्यक्ष कार्यकारी प्रमुख, राष्ट्रपति प्रमुख हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा छ। र रह्यो दोस्रो भनेको हाम्रो के हो भने भ्रष्टाचार मुलुकको एकदम ठुलो समस्याको रूपमा आयो र यी पुराना दलहरू अहिले निर्वाचनको मुखमा आएर हामी भ्रष्टाचारको अन्त्य गर्छौँ भन्नुहुन्छ। यही हनुमान सेन्टरमा आज कार्यक्रम भइरहेको छ र यही हनुमान सेन्टरबाट अर्जुन पाण्डे त्यो व्यक्ति हो जसले वार्डाध्यक्ष गोपाल ओलीलाई घुस लिँदा लिँदै यहाँबाट समाएर म बैशाखी टेकेर म अख्तियारको टङ्गालसम्म दुईचोटि म त्यहाँ गएर बयान दिएर विशेष अदालतमा मैले त्यहाँ बयान दिएर अहिले त्यो वार्डाध्यक्ष कारवाहीमा छन् र उनलाई 4 महिना जेलको सजाय भएको छ र त्यस पछाडि उनको पद पनि खारेज भएको छ। उहाँहरू पदमा हुनुहुन्छ, उहाँहरू निर्वाचित हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ, उहाँहरू कहिल्यै काम गर्नुहुन्न र मुखले मात्रै उहाँ भ्रष्टाचारको अन्त्य गर्नुहुन्छ। जति बेला चुनाव आउँछ जनतालाई भ्रम छर्नका लागि उहाँहरू भ्रष्टाचारको अन्त्य कुरा गर्नुहुन्छ, तर हामी कामले व्यवहारले हामी गरेर देखाउँछौँ।
ओके, अब म
म अलिकति म थोरै राख्छु, मेरो सकिएको छैन, छोटो।
एकदम छोटोमा।
उहाँहरू अहिले सुकुम्बासी बस्तीहरूमा जानुहुन्छ र हामी सुकुम्बासीहरूको पक्षमा हामी जनता हामी भन्दै भोट जानुहुन्छ। यहीँ तलतिर जातुरबाडीमा सुकुम्बासी बस्तीमा त्यहाँ डोजर चलो, तपाईँको त्यो बाटाको जमिन, सरकारी जमिन, बाटाको जमिन सुकुम्बासीले पाउँदैन। त्यहाँ 30-40 वर्ष 46 सालदेखि बसेका सुकुम्बासीहरूले पाउँदैनन्। तर मासतिर तपाईँको 7 धुर जमिन एउटा धनाढ्यले किन्छ र त्यो धनाढ्यले मालपोत र नापीमा सेटिङ गरेर चाहिँ उसले चाहिँ पूर्जा बनाउँछ अनि अदालतको नाममा चाहिँ, अनि अदालतको आदेशको नाममा त्यहाँ डोजर चल्छ। त्यहाँ त्यति बेला अर्जुन पाण्डे नेकपा माओवादी विप्लवका कार्यकर्ताहरू उभिएका छन् र त्यो संरक्षण गरेका छौँ। आज व्यवसायीहरू त्यसै गरी व्यवसायीहरू यति मारमा छन्। ब्याङ्कले तपाईँको कोरोना कालमा ब्याङ्कले लगानी गरेका ती ऋणहरू तिर्न नसकेर तपाईँको 40 लाखको लोन लिएको एउटा व्यवसायी तपाईँको 65 लाख ऋणको ब्याज तिर्न नसक्दाखेरि उसको 4 करोडको सम्पत्ति लिलाम गरिन्छ र सेटिङमा 1 करोड 5 लाखमा चाहिँ जग्गा, त्यो घर जग्गा बेचिन्छ। हामी त्यसका विरुद्ध उभिएका छौँ। हामीले त्यस्ता मान्छेहरूलाई, त्यस्ता व्यवसायहरूलाई आत्मदाह गर्न तयार भएका व्यवसायहरूलाई हामीले संरक्षण गरेका छौँ। यसकारण मेरो उम्मेदवारी हो।
ओके, अब देवराजी, यो सुकुम्बासीको मुद्दालाई सधैँ उठाउने, मत लिने, समाधान नगर्ने, 35 वर्षसम्म पनि, अझ यहाँ झापाको क्षेत्र नम्बर 2 मा त 50औं वर्षसम्म पनि आफ्नै बसेको भूमि, आफू जन्मेको भूमि, आफ्नो लाल पूर्जा नभएर रोइरहेका नागरिकहरू छन्। चुनावको बेलामा उहाँहरूलाई गएर हामी दिलाइदिन्छौँ भन्ने, त्यस पछाडि उहाँहरूले लाल पूर्जा नपाउने स्थिति सधैँ कहिलेसम्म राख्ने हो? सुकुम्बासीलाई मतका लागि मात्रै कहिलेसम्म प्रयोग गर्ने हामीले?
मैले यो सुकुम्बासी समस्या मात्रै होइन, राष्ट्रिय समस्या हाम्रा के हुन् म अलिकति राख्न चाहन्छु। राष्ट्रिय समस्याभित्र सुकुम्बासी समस्या एउटा महत्त्वपूर्ण समस्या हो र भ्रष्टाचार मिलेमतोमा कुशासन हुने कुरा अर्को समस्या हो। जनताको जीवनस्तर माथि नउक्सिने र जनताहरू जहिले अप्ठ्यारोमा परिरहने तेस्रो समस्या हो।
यी सबै समस्याहरू प्रजातन्त्र प्राप्त गरिसकेपछि खास गरी 46 साल पछाडि देशको अवस्था कसरी गएको छ यो कुरालाई अनदेखा गर्न सकिन्न। देशको अवस्था हामीले प्रजातन्त्र प्राप्त गरेपछि त्यसलाई व्यवस्थित गर्न लाग्दा नलाग्दै राजनीतिक अस्थिरता आएको छ। हामी 12 वर्ष द्वन्द्वमा फँसेका छौँ। द्वन्द्व पछाडि द्वन्द्वलाई अलिकति समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा हामी प्राकृतिक प्रकोपहरूमा फँसेका छौँ। यो सबैको शिकार हाम्रो शासन प्रणाली र शासन प्रणालीमा गर्ने शासकहरूले खेल्नुपर्ने भूमिकाको अस्थिरताले पनि काम गरेको छ।
मैले अलिकति भनौँ सभामुखज्यू, अलिकति भनौँ, जस्तै 48 सालमा कङ्ग्रेसले बहुमत ल्यायो, कसले फुटाइदियो कङ्ग्रेसलाई?
यी सबै कुरामा आवश्यक कानुनको अभाव
51मा आफै आफै फुटेका हुन् लडेर। 51मा नेकपा एमाले सबभन्दा ठुलो दल भयो, राप्रपासँग मिलेर फालिसकेको सत्ताका राजनीतिज्ञहरूसँग मिलेर सत्ता चलाउने को हो भन्दा काङ्ग्रेस एमाले नै हुन्। त्यस पछाडि गएर द्वन्द्व सुरु भएर माओवादी आइसकेपछि सत्तामा घुमी घुमिकन खाने को हो भन्दा काङ्ग्रेस एमाले माओवादी नै त हो नि त।
होइन, होइन, यस्तो वस्तुगत स्थिति के हो भने राजनीतिमा अस्थिरताहरू काफी रहे।
गर्ने तपाईँहरू नै, अनि कसरी कसलाई दोष दिइराखेको हो भन्ने खालको कुरा भयो के हो।
लामो समय चुनावै भएन, लामो समय संसदै भएन, संसद हुँदाखेरि पनि संविधान बिनाको संसदहरू भयो। यी सबै कुराहरू म्यानेज गर्ने सन्दर्भमा कतिपय कानुनको अभाव रह्यो, बनेका कानुनहरू कार्यान्वयनको अभाव रह्यो र राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्नको लागि आवश्यक बहस छलफल र राजनीतिक दलहरूले यो मुद्दा बनाएर जाने कुराहरूले जे प्राथमिकता पाउनु पर्थ्यो त्योभन्दा अन्य कुराहरूले प्राथमिकता पाउँदै गए, जसले गर्दाखेरि यी अघि मैले भनिएका सुशासनको अभावमा उत्पन्न भएका समस्याहरू, आर्थिक वृद्धि विकास गर्न नसकेको कारणले उत्पन्न भएका समस्याहरू र सुकुम्बासीसँग सम्बन्धित भूमिलाई पुनर्व्यवस्थित गर्ने सन्दर्भमा राजनीतिक दलहरूको बिचमा सहमति कायम गर्ने वा त्यस्तो कानुन बनाउने जसले गर्दाखेरि अहिले चर्चामा भएका वा चर्चा नगरिएका थुप्रै, खास गरिकन तराई क्षेत्रमा चाहिँ नदी उकासका जमिनहरू, जङ्गल विगतमा भएको जङ्गल तर अहिले सहरीकरण भएर त्यहाँ नगरपालिकाका पनि नगर कार्यालय बस्ने जस्ता स्थिति भइसकेका कुराहरू, यी आदि कुराहरूलाई समाधान गर्नलाई टाइम लागेन
यो लामो कुरा चाहिँ बुझ्दा रहन्छन् के जनताले, मेरो लाल पूर्जा भइदिए हुन्थ्यो भन्छ के ऊ चाहिँ।
हो। त्यो
अर्को तपाईँसँग सोध्नै पर्ने प्रश्न, अलि लामो भइसक्यो तपाईँलाई, तपाईँसँग सोध्नै पर्ने प्रश्न, तपाईँहरूले संसद चलाइरहँदा, तपाईँहरूले सरकार चलाइरहँदाखेरि गरेको गल्तीको कारण भदौ 23 गते त्यति ज्यान गएको हो कि होइन युवाहरूको, भोलिपल्ट देश डढेको हो कि होइन? तपाईँहरूको संसद, तपाईँहरूको सरकार थियो त्यतिखेर, कङ्ग्रेस एमाले मिलेर सरकार चलाइरहेको थियो, देश डढाउनुमा तपाईँ जिम्मेवार हो कि होइन?
यसलाई मेरो आफ्नो धारणा अलिक तपाईँको भन्दा फरक छ। कारण त केही देखाउन सकियो, तर कारण उपयुक्त कारणले त्यो तहको जलाउने नष्ट गर्ने ठाउँमा पुग्यो हो कि होइन यहाँ हेर्नुपर्छ। नियम कानुनको अभावमा नियम कानुनहरू पास भइरहेका छन्। बहस छलफलहरूका कुराहरूमा बहस छलफल गर्नलाई रोकिएको छ, बहसमा नआउने कुराहरू गरिएको छ। संसद सञ्चालन गर्ने होइन, संसद सञ्चालन नगर्ने गरी प्रयत्नहरू गरिएको छ। यी सबै कुराहरूले देश जलाउने कुराहरू चाहिँ केमा टेकेर जलाउने भन्ने योजनाबद्ध ढङ्गबाट आएका कुराहरू हुन्। टेक्ने सामान्य आधारमा टेकेर देश जलाउने कामहरू गरिएको छ।
Election debate, title sponsor Divya Refined Sunflower and Soybean Oil. Sponsored by Extreme Energy Drink, Jagat Shakti TMT, Viswas Yugau Yugko, Plumber Pipes and Fittings, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको शान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution.